सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु, रत्न तथा धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले घरको नैऋत्य कोणमा वा घडेरीको नैऋत्य कोणमा कस्ता कस्ता सामग्री राख्न उपयुक्त हुन्छ र कस्ता सामग्री राख्नु हुँदैन भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। यदि हजुरहरूले घर बनाउने तयारी गर्दै हुनुहुन्छ भने यस विषयलाई विशेष ख्याल गर्नुहोला। नैऋत्य कोण भनेको दक्षिण र पश्चिमको कोणलाई नैऋत्य कोण भनिन्छ। यो नैऋत्य कोण भनेको विशेष गरी ऊर्जा खेर जाने ठाउँ हो। यस ठाउँलाई हामीहरूले उच्चा बनाउनु पर्ने हुन्छ। त्यसैले गर्दा यदि हजुरहरूले नयाँ घर बनाउने हुनुहुन्छ, नयाँ घडेरी किन्दै हुनुहुन्छ भने नैऋत्य कोण अलि उच्चा भएको घर घडेरी बनाउनु भयो भने हजुरहरूको घरमा ऊर्जा सञ्चित हुन सक्छ। पूर्व र उत्तरको कोणबाट घरभित्र वा वास्तुमा ऊर्जा प्रवेश गर्ने गर्दछ। यदि नैऋत्य कोण होचो भूभाग छ भने हजुरहरूको घरमा आएको जुन ऊर्जा खेर जान सक्छ। त्यसैले हजुरहरूले नैऋत्य कोणलाई उच्च पर्खाल लगाएर वा उच्च भूमि बनाएर घरमा आएको या आफ्नो घडेरीभित्र आएको ऊर्जालाई सञ्चित गरिराख्न सक्नुहुनेछ। तर यो भूभागमा तपाईले कहिल्यै पनि बिर्सेर पनि पानीको पोखरी, पानीको ट्याङ्की, धारा वा होचो भूभाग राख्नु हुँदैन, होचो भूभाग बनाउनु हुँदैन। यदि घर बनाइसक्नु भएको छ, घर बनाइसक्दा हजुरको घरको व्यवस्थापन मिलाउने जाने क्रममा नैऋत्य कोणमा इनार पर्न गयो, नैऋत्य कोणमा पानीको ट्याङ्की पर्न गयो या धारा बनाउनु भएको छ वा त्यो भूभाग अलि होचो छ भनेदेखि सावधानी अपनाउनुहोस्। यसबाट हजुरको घरको ऊर्जा खेर गइरहेको छ, हजुर अनावश्यक रूपमा ऋणमा परिरहनु भएको छ, कति लगानी गर्नुभएको छ भने पैसा उठ्न गाह्रो भइरहेको छ र घरमा वैमनस्यता, झगडा र आपसी बेमेलको भाव विकास हुँदैछ। र नआत्तिनुहोस् कि यसबाट बच्ने उपाय पनि छ। यसबाट बच्नका लागि हजुरहरूले सकेसम्म त्यो भूभागलाई कृत्रिम रूपमा भए पनि अग्लो बनाउनु पर्ने हुन्छ, उच्चा बनाउनु पर्ने हुन्छ। यदि त्यस्तो छैन भने त्यो भूभागलाई कृत्रिम छाना लगाएर त्यो छानाभित्र राख्नुहोस् र त्यस भूभागमा एउटा उच्च पर्खाल बनाएर, अग्लो पर्खाल बनाएर उतापट्टिको वायु र यताको वायु आवागमन गर्ने कामलाई बन्द गरिदिनुहोस्, जसबाट केही हदसम्म वास्तुदोष निवारण हुन सक्दछ। यसपछि पनि त्यस्तो समस्या आइरह्यो भने तपाई त्यो नैऋत्य कोणमा एउटा विशेष खालको खम्बा स्थापना गरेर त्यो खम्बालाई ध्वजा पताकाले सिँगार पटार गरी राख्न सक्नुहुनेछ। र यदि इनार नै छ, पानी ट्याङ्की नै छ भनेदेखि स्थायी रूपमा त्यो इनार या पानी ट्याङ्कीमा तपाईले पिरामिड राख्नुहोस् र त्यो पिरामिडलाई स्थायी रूपमा त्यहाँ राख्नुभयो भनेदेखि हजुरको नैऋत्य कोणका कारणले, नैऋत्य कोणमा भएका सामग्रीका कारणले घरमा हुन सक्ने वास्तु दोष निवारण गर्न सक्नुहुनेछ र हजुरहरूको घरमा सुख, समृद्धि र उन्नतिको बाटाहरू देखिन सक्नेछन्। धन्यवाद।